फेरि सिँचाइ गरेर घाँस खर्ने हो पहिले। दाना त्यो मकैमा
स्याल स्याल आउँछ होला।
स्याल आउँछ। यो हरियो कपडाले लपेटेपछि अलि कम भएको छ। यो फलामको जालीबाट त्यो बाहिर तर्सने हो छ।
देख्दैन है भित्र।
त्यो हरियो कपडा लगाएपछि त्यति देख्दैन क्या हो, अलिक कम भएको छ। त्यो सबै त्यो मुलाहरू त्यति खाइदिन्छ क्या। यो यति घाँस खाने चिज हो घाँस।
पाखा पाखै बस्छन् सर होइन बास त यत्तिकै यतैमै बस्छन्,
हजुर, त्यस्तो जाली बस्ने होइन।
ए।
माथि त्यो घाटहरू भइरहेछ तलपट्टि।
ए। दर्शकवृन्द, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ सेतो गुराँस टिभीमा। म हुँ रबिन पिएम। दर्शकवृन्द, आज हामी बङ्गलाचुली गाउँपालिकाको यो मुर्कुटीमा आइपुगेका छौँ र विशेष गरी यो मुर्कुटीको लेकाली व्यावसायिक पशुपन्छी फर्ममा आएका छौँ र विशेष गरी आजको यो भिडियोमा अलिकति यो व्यावसायिक खालको भिडियो छ र यो भिडियोमा तपाईँहरूले कालिस पालनमा कतिको समस्या, चुनौती र यसमा चाहिँ अवसरहरू के छन्, यसलाई चाहिँ कसरी गर्न सकिँदो रहेछ, यसका फाइदा बेफाइदाहरूको बारेमा हामीले कुराकानी गर्नेछौँ। र विशेष गरी यो भिडियो हेर्नेहरूको लागि एउटा प्रेरणादायी भिडियो पनि बन्नेछ, किनभने यो व्यवसाय गरिरहनुभएका एकजना व्यक्ति जसले चाहिँ आफ्नो रिटायर लाइफमा पनि व्यवसाय गरिराख्नु भएको छ, आफ्नो जीवनकालमा कम्तीमा जीवनको आधा उमेर शिक्षण पेसामा बिताउनु भएको र त्यसको केही समयपछि फेरि राजनीतिमा लागेर करिब 5 वर्ष जनप्रतिनिधि भएर जनताको सेवामा समर्पित भइसकेपछि फेरि अहिले चाहिँ यसरी उहाँले व्यवसाय गर्दै हुनुहुन्छ र त्यसकारण पनि यो भिडियो निकै नै प्रेरणादायी बन्नेछ भन्ने मैले आशा लिएको छु। र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनुहोला र कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिनुहोला। अब हामी यो व्यवसायमा अवसर र यसका चुनौतीहरू के कस्तो छ व्यवसायीसँग कुराकानी गर्दैछौँ।
मेरो नाम यनुराज खत्री, यो बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 मुर्कुटी। म चाहिँ पहिले शिक्षक हो। मैले 29 वर्ष 7 महिना टिचिङ गरेँ। त्यसपछि साथीहरूको कुरालाई मध्यनजर गरेर साथीहरूको भनाइलाई पनि मानेर एउटा समाज परिवर्तनको चाहिँ लागि म 2074को निर्वाचनमा चाहिँ यी बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 5 मुर्कुटीबाट म 5 नम्बरको वडा अध्यक्षमा चाहिँ निर्वाचित भएँ। त्यसबेला म पेन्सनमा निस्केँ। अनि 5 वर्ष बितिहाल्यो, समाजसेवामा 5 वर्ष बितिहाल्यो। त्यसपछि 5 वर्ष बित्न लाग्दा चाहिँ मैले के महसुस गरेँ भने अब 1 वर्षपछि मेरो कार्यकाल सिद्धिन्छ, मैले के गर्ने, अब म पुनः फर्केर टिचिङ पेसा गर्न जाने अवस्था थिएन।
के गर्ने? छैन।
त्यसकारण चाहिँ मैले यसपछि 4 वर्ष बित्ने बित्तिकै मैले एउटा चाहिँ योजना बनाएँ। अबको यो 1 वर्षपछि मेरो वडा अध्यक्षको कार्यकाल सिद्धिएपछि म फेरि दोहोरिने कि मैले कुनै व्यवसाय गरेर बस्ने भनेर रोज्दाखेरि म दोहोरिने चाहिँ मैले मनस्थिति बनाएन।
सम्भावना देख्नु भएन।
मैले त्यो मनस्थिति बनाएन। नयाँ साथीहरूलाई पनि अवसर दिनुपर्छ, साथीहरू आकाङ्क्षी हुनुहुन्छ, युवा हुनुहुन्छ, युवा साथीहरूलाई अवसर दिनुपर्छ भनेर मैले चाहिँ अग्रिम नै यो 1 वर्ष अगाडि मैले यो कलेजको सुरुवात गरेँ।
हजुर।
मैले त्यस्तो तालिम ल्याएको होइन, मैले युट्युबहरूमा हेर्ने गर्थेँ, कलेजबाट प्रशस्त फाइदा हुन्छ भन्ने मैले हेर्थेँ, युट्युब सर्च गरेर हेर्दा। र फेरि मेरो स्वभाव पनि के हो भनेपछि अलिकति व्यवसाय बन्नपर्छ भन्ने स्वभावको मान्छे हो। त्योभन्दा अगाडि मैले 2059 सालमा लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग भनेर मैले यही मर्कमाङको प्युठान छिमेकी गाउँपालिकामा मैले सुरु गरेको थिएँ।
हजुर।
मैले 550वटासम्म माउ बाख्रा पालेर मैले चाहिँ त्यो फर्म त्यस बेला मैले भाइको नाममा दर्ता गरेको थिएँ, सगलकै भाइको नाममा। त्यस बेला पनि नेपालको राष्ट्रिय पुरस्कार दोस्रो पुरस्कार चाहिँ जित्न सफल भएको हो। म काठमाडौँ गएर अवार्ड ल्याएको हो।
ए वार्ड
त्यो अवार्ड हामीसितै छ अहिले पनि। र अहिले पनि फेरि पछिल्लो चरणमा म यो वडाध्यक्ष भएपछिको दौरानमा चाहिँ उमेरको साथसाथै यो समाजको बनावट त्यस्तै भएर हो। अब हामी चाहिँ दाइ भाइ छुट्ट भिन्न हुँदाखेरि त्यो बाख्रा फर्म भाइलाई पर्यो। त्यसपछि मैले केही त गर्नुपर्छ, अब फेरि बाख्रा पाल्ने सम्भावना कति छ भन्दाखेरि प्रशस्त जग्गा नभएको कारणले बाख्रा पाल्न सम्भावना पनि थिएन र मेरो उमेरले पनि मैले घाँस काटेर बाख्रा पाल्ने उमेर थिएन।
सक्दैन।
त्यसकारण मैले चाहिँ अलि सजिलो पेसा, हल्का फल्का फेरि रमाइलो, समुदायलाई पनि अलिकति आकर्षित गर्ने खालको पेसा, फेरि देख्दै स्वभावले म पशु पन्छीमा बढी आकर्षित हुने मान्छे, मैले पन्छी रोजेँ। यो कालिज पाल्छु भनेर यसमा चाहिँ मैले मनस्थिति बनाएर एक वर्ष, मेरो कार्यकालको एक वर्ष अगाडि मैले यो सोच राखेर मैले तुलसीपुरबाट, हाम्रो दाङ तुलसीपुरबाट मैले 900वटा चल्ला, प्रति एक पिसलाई 1000 रुपियाँ पर्थ्यो त्यो निकाल्न दिनको चल्लालाई।
हजुर,
त्यो दरले मैले 900 पिस चल्ला ल्याएर सुरुवात गरेँ। उतातिर वडा अध्यक्ष छँदै थियो, यतातिर त्यो सुरु गरिदियो, परिवारलाई त्यो हेर्न लगाएँ।
सुरु भइसकेको थियो।
अनुभवको कमीले चल्लाहरू बचाउन सकिएन।
ए
यो मेरो लागि नयाँ थियो। यसलाई एकदमै टाइम दिन पर्ने, यसमा मेहनत गर्न पर्ने थियो। चल्ला हुर्काउने बेला म चाहिँ फेरि समाजको काममा लागेको मान्छे, मेरो उता कार्यव्यस्तता उता भयो, यता चल्ला ल्याएर त्यत्तिकै छोड्दाखेरि यो बचाउन सकिएन, मैले टाइम दिन सकेन। र यो वर्ष बचेका चाहिँ माउहरूबाट मैले फेरि चल्ला उत्पादन गर्ने, अन्डा उत्पादन गरेर मैले घोराई, त्यसपछि दुई खोली, तुलसीपुर लगेर ह्याचिङ गरेर चल्लाहरू ल्याएँ।
चल
र त्यो चल्ला म आफै खटेर हुर्काउँदाखेरि मैले चल्ला चाहिँ लगभग 1500-1600 1700-1800को हाराहारी मैले चल्ला बचाएँ।
ए
र अहिले मसित त्यही 1800 चल्ला, त्यही 300-400 जति चल्ला बचे आउँदो, अरू बाँकी चाहिँ बचाउन सकिएन। यसलाई चाहिँ सानो बिना आमाको चल्लाहरूलाई अलि तापक्रम दिएर त्यसरी राख्न पर्ने, ब्रोइलरका चल्ला जस्तै त्यो तातो ठाउँमा राख्न पर्ने, बत्तीले चाहिँ तातो दिएर यो चिसो ठाउँ भएको हुनाले बचाउन चाहिँ अलि सकिएन। यो व्यवसायको हिसाबले यो अलि महँगो व्यवसाय हो।
हजुर
यो लोकल कुखुरा, ब्रोइलर कुखुरा पाले जस्तो छैन, यो अलिकति महँगो छ। यसको प्रविधि माथिबाट जाली किन्न पर्ने, छेउबाट चाहिँ फलामको जालीले बाउन्ड्रिङ गर्न पर्ने, त्यसले गर्दाखेरि यो लगानीमा अलिकति ज्यादा छ। र त्यो लगानी गरिसकेपछि त यो आनन्द हुन्छ, आनन्द हुन्छ। यसको मार्केटले चाहिँ अलिकति समस्या छ। हामी गाउँघरका मान्छे, बस्ती पातलो छ, जति बाक्लो बस्तीमा जनघनत्व भएको ठाउँमा व्यवसाय गरौँ त्यति चाहिँ सजिलै मार्केटिङ गर्न सकिने।
हजुर,
यहाँ चाहिँ बस्ती पातलो भएको हुनाले गाउँघरका मान्छेले यो महँगो कालिजहरू किनेर खान चाहिँ अलिकति सक्दैनन्।
अलि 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 सक्दैन।
यसको बजार भनेको प्युठानको बिजुवार बजार र हाम्रो दाङको घोराई बजार, मैले यसलाई मेन टार्गेट बनाएको छु। घोराईमा दुई दुईवटा ठुल्ठुला कालिज फार्महरू छन्, तुलसीपुर त्यही दुई खोलीतिर छन्। त्यसले चाहिँ हामीलाई चाहिँ तोप्छन्। तिनी कालिज फार्महरू ठुला छन्, हाम्रो चाहिँ सानो छ, यी देखिहाल्नुभयो।
हजुर
उहाँहरूले चाहिँ 6000, 7000, 10, 15, 20 हजारको उसमा चाहिँ पाल्नुहुन्छ। हाम्रो चाहिँ 1000, 2000को पेरिफेरीका कालिज त्यसो छ। हामी व्यवसाय सानो पऱ्यौँ, हामीले लगानी पनि धेरै गर्न नसकिने खालको हो। त्यसले गर्दाखेरि हामीले प्युठानतिर पनि बेच्ने गर्छौँ। यहाँबाट प्युठानतिर चाहिँ यो कालिज फार्म छैन, त्यसले गर्दाखेरि हामीले प्युठानतिर सप्लाई गर्छौँ। यो किलो तौलेर भन्दा पनि प्रति एक पिसलाई हामीले पहिले 3500को दरमा बेच्ने गर्थ्यौँ, बिस्तारै घट्दै आएर हामीले प्रति एकवटालाई 2000को दरमा कतिवटा यहाँ ग्राहकहरूको चाहिँ चोइसले मैले यो भाले लग्छु भनेर छानेर लग्न पाउनुहुन्छ।
हजुर, 2000 आफै
अहिले चाहिँ सुरुवातकै चरणमा छु, आम्दानी चाहिँ अहिलेसम्म छैन। मैले त्यो जति लगानी गरेँ त्यो उठिसकेको छैन। तर के हो भनेपछि आम्दानी हुन्छ योबाट। यो अलि अलि व्यापक रूपमा अलि ठुलो चाहिँ थोकमा बेच्न सक्ने हो भने यसलाई हामीले लोकल कुखुराकै भाउमा बेच्न सके पनि हुन्छ। एउटा कालिजले सरदरमा एक सिजनमा 60देखि 70वटा अन्डा दिन्छ।
अन्डा दिन्छ।
त्यसपछि ह्याचिङ मेसिन आफूमा राख्यो भने, यदि ह्याचिङ मेसिनको सपोर्ट हुने हो भने, आफूमा राख्न सक्ने हो भने यहीँ घरै चल्ला उत्पादन हुन्छ।
हजुर,
र एक पिस चल्लालाई किन चाहिँ 1000 हाल्न पर्यो, किन चाहिँ 700 500 हाल्न पर्यो? एक पिस चल्ला भनेको त हामीले लोकल कुखुराको चल्ला जस्तै, ब्रोइलरकै चल्ला जस्तै 60, 70, 80 रुपियाँमा एक पिस चल्ला हुन्छ भने यसलाई हामीले 1000 500मा बेच्न चाहिँ नसकिने त कुरै छैन, सकिन्छ।
छैन
त्यसले गर्दाखेरि यो आफैमा देख्दा राम्रो, रमणीय, होइन, मनलाई आनन्द हुने, मेरो आफ्नो त्यो जिन्दगीको उत्तरार्धतिर मेरो आफ्नो खुसी मात्रै हो यो। मैले साह्रै के के न कायापलट गर्छु भन्ने त छैन, तर मेरो खुसी चाहिँ हो।
एउटा
र फेरि मेरो आत्मसन्तुष्टि, अब मैले साह्रै जीवन गुजार्नलाई मलाई के के न गर्नुपर्ने, अर्काको कोदाली कुटो कोदाली खन्नै पर्ने त्यो अवस्था पनि छैन। मेरो आफ्नो पेन्सन पनि आउँछ अहिले त, मासिक चाहिँ 18-20 हजार पेन्सन आउँछ, ज्यान पाल्न त त्यो पनि भइहाल्छ।
भइहाल्छ।
त त्योभन्दा पनि चाहिँ हामी जस बेलासम्म सक्छौँ त्यस बेलासम्म हामी व्यवसाय बन्नपर्छ। नयाँ युवाहरूले नि यो सिको गरेर केही गरून् भन्ने पनि हो। अहिले थुप्रै युवाहरूमा चाहिँ यो राज्यले रोजगार दिन नसकेको असन्तुष्टिले गर्दा थुप्रै युवाहरू चाहिँ कोही चाहिँ उता लन्डनतिर, कोही दुबई, कतार, मलेसिया, अब विभिन्न ठाउँमा चाहिँ एक वर्षसम्म मेहनत गरेर अमेरिका छिर्ने यो जुन दौडधुपमा हुनुहुन्छ के को लागि भनेपछि एउटा ज्यान पाल्नलाई।
ज्यान बनाउनु
त्यो दौडधुप गर्नै पर्दैन, आफ्नै पाखा पखेरामा, आफ्नै जन्मभूमिमा, आफ्नै चाहिँ बाबुआमासँग, आफ्नै छोरा श्रीमतीसँग, आफ्नै परिवारसँग बसेर गुजारा गर्न सकिने। फेरि यही गर्नुपर्छ भन्ने होइन, कसैले लोकल कुखुरा पाल्दा, कसैले ब्रोइलर पाल्दा, कसैले बाख्रा पालन गर्दा, कसैले उन्नत जातका गाई पालन गर्दा, कसैले भैँसी पालन गर्दा राम्रै हुन्छ। यहीँ बसेर कसैले फलफुल खेती गर्दा, तरकारी खेती गर्दा, बन्दाकोपी यति बिक्री हुन्छ हाम्रो ठाउँमा। म त एकपल्ट चाहिँ यस्तो थोक व्यवसाय बने, बन्दाकोपी लगेर बुटोल लगेर 3 रुपियाँ किलो बन्दाकोपी बेचेर आउने मान्छे हो म। त्यसले गर्दाखेरि मलाई चाहिँ व्यवसाय हुनलाई म अलि व्यावसायिक मान्छे हो, म राजनीतिकै मान्छे होइन। म खै किन चाहिँ म फड्को मारेँ उता राजनीतितिर गइयो, 5 वर्ष उतातिर अनुभव गरियो।
थियो।
त मैले चाहिँ यही बारीको अदुवा बेचेर मैले घोराईको घडेरी किनेर मैले एउटा घर बनाएँ। त्यो घर चाहिँ यसपल्ट मैले घर बेचेर फेरि घोराई त्यो घर त बनाइयो, छोराछोरी पठन पाठनको लागि थियो। यहाँ जनयुद्धले चाहिँ जग्गा जरा गाडेको थियो, आफ्ना छोराछोरीहरू उतातिर माओवादीको र उतातिर सेनाको दुई क्लस्टरमा चाहिँ दुई क्लस्टरको चपेटा र त्यही सिको गरेर काठका बन्दुक बनाएर ढिउँ ढिउँ गर्ने केटाकेटी खेल्न थाले।
चपेटामा थियो। हाल्यो।
त्यसले चाहिँ मानसपटलमा चाहिँ अलिकति विद्रोही स्वभाव आउँछ भन्ने पनि लाग्यो र मैले घोराईतिर बोर्डिङमा पढाउन पठाएँ।
धेरै असर, नराम्रो असर पार्ने हो।
हामी ठुलो परिवार थियौँ, 3 भाइका परिवार, हामी 19 जनाको परिवार, 13 भाइना छोराछोरीलाई हामीले घोराई लगेर पढाउनु पर्ने अवस्था भयो। त्यो बेला चाहिँ मैले घोराई यही बारीको अदुवाले घडेरी किनेँ। त्यसपछि मैले चाहिँ दाइले पनि इन्डियातिर काम गर्ने त्यो पैसा जुटाएर मैले एक तल्ले घर बनाएको थिएँ। त्यसपछि अहिले चाहिँ मैले के गरेँ भनेपछि त्यो घर बेचेँ। त्यो घर बेचेर मैले यहीँ घर बनाएँ, आफ्नै ठाउँमा घर बनाएँ।
यही भनौँ आफ्नै ठाउँमा
घोराईमा मेरो छैन अब, किनभने मलाई त्यो बस्ने मन लागिन। किनभने अर्काले बनाएको कालो पत्रे बाटोमा, अर्काले चाहिँ रङ्गीचङ्गी बनाएको सडकमा भन्दा आफ्नै गाउँठाउँमा चाहिँ यहीँ रङ्गीचङ्गी बनाउने, यहीँ चाहिँ बाक्लो बस्ती हुने, यहीँ उत्पादन गर्ने, मजाले सुन्तला खेती हुन्छ यहाँ, मजाले चाहिँ बन्दाकोपी बिक्री हुन्छ। हामीले त्यही बन्दाकोपी उत्पादन गरेर कपुर गुड जस्तै गराएर बेची भइहाल्छ। यी कालिज उत्पादन हुन्छ। जति चिसो ठाउँमा यो कालिज हामीले चाहिँ हुर्काउन सकौँ त्यति चाहिँ टेस्ट हुन्छ। खाना त टेस्टीको लागि खाने हो, धेरै मासु खानलाई ब्रोइलरै खाँदा हुन्छ।
खाना ब्रोइलर हो।
बजारका कालिजहरू चाहिँ 1 किलो 1.5 किलो कति तपाईँको बजार बेच्न जाँदाखेरि के भन्छन् भने कति किलो छ तपाईँको भन्छन् कन्ट्याक्ट गर्दा। त्यो किलोको कुरा होइन, यो त 2 किलोसम्म गर्ने रहेछन् बजारमा यही कालिज। यही के खुवाउँछन् भनेपछि ब्रोइलरका दाना खुवाउँछन्। तर हामीले मकै पिसेर मकै, गहुँ, यी घाँस देखिहाल्नुभयो, यी घाँस क्लस्टरमा चाहिँ पार्टिसन गरेर पालो गरेर घाँस खेती गर्ने, त्यसपछि त्यही घाँसमै छोडिदिने, हप्ता 15 दिनलाई यो घाँसले पुग्छ।
ए ब्रोइलर हजुर
त्यसपछि अर्को उ गर्ने, छिमेकीका आँठा कान्लाबाट कापुहरू, यति कापु खान्छ। कापु त हाम्रो पहाडको चाहिँ त्यो फालिने चिज हो, त्यही कापु खान्छ।
फाल्ने चिज
नरम घाँसहरू प्रशस्त खान्छ, बर्खामा घाँसको चिन्तै हुन्न। त्यसले गर्दाखेरि यिनीहरूलाई घाँस खुवाएर थोरै दाना र धेरै घाँस खुवाएर पाल्यो भने यिनी अर्ग्यानिक हुने, टेस्टी हुने, स्वास्थ्यको लागि फाइदा पनि हुने। उता ब्रोइलरको चाहिँ त्यो तपाईँको विभिन्न केमिकल मिसाएका दाना खुवाउँदाखेरि हाम्रो हड्डीलाई असर गर्ने खालका हुन्छ। त्यसले गर्दाखेरि यो खाँदा त्यस्तो छैन। बढीमा पुग नपुग 1 केजीको पेरिफेरीमा हुन्छ, कोही 1 केजीमा 150 ग्राम बढी हुने, कोही कोही चाहिँ अलि राम्रो सप्रेर हुने छुट्टो कुरा, नत्र पुग नपुग 1 केजीको हाराहारीमा हुन्छ। यसको सबभन्दा सानोमा समस्या भनेको चल्ला जुन निकाल्दै गर्दा दिनकोदेखि 15 दिन 1 महिनासम्मको चल्लालाई तातोमा हुर्काउनु पर्ने।
चुनौती के?
त्यस बेला लाइनहरू गइदियो भनेपछि थुप्रेर ब्रोइलरका चल्ला जस्तै थुप्रो लागेर थुप्रो लाग्छ, तलका परे जति मर्छन् माथिको मात्रै बच्ने हुन्छ। हो त्यो त्यस बेला चाहिँ लाइन जाने बेला बिजुली गयो भने हामीले धेरै चाहिँ यसलाई ख्याल गर्नुपर्छ। एउटा कुरा त्यो अलि हुर्किएपछि यिनीहरू चाहिँ अलि हिंस्रक हुन्छ, एकले अर्कोलाई चाहिँ यो ढाडका भुवाहरू ठुँगेर खाइदिने, कसै कसैलाई चाहिँ यो मलद्वारबाट ठुँगेर खाइदिने, आन्द्रा भुँडी निकालिदिने त्यस्तो खालको हुन्छ। यसलाई अलिक ख्याल गर्नुपर्ने त्यही हो। कुखुराहरू लोकल कुखुरा ब्रोइलर जस्तो यिनी चाहिँ मरिहाल्ने, त्यो रोग लाग्ने चाहिँ अहिलेसम्म छैन। यिनीहरूको चाहिँ शरीरमा कुन तत्त्वको कमीले चाहिँ यिनी अलि हिंस्रक भयो, धेरै ठुङ्ने हुन्छ, यसले एकले अर्कोलाई चाहिँ प्रतिकार गर्छ भनेर हामीलाई प्राविधिकको सरसल्लाह हामीले घोराइतिर प्राविधिकलाई कन्ट्याक्ट गर्छौँ, यो बढी ठुङ्छ, यो के कारण हो भनेपछि अब यो चिज खुवाउँदा हुन्छ भनेर केही औषधि लेखेर दिनुहुन्छ, त्यो हामीले पानीमा थोरै त्यो खुवाउने चाहिँ गर्छौँ कहिलेकाहीँ।
अनि
चारो हामीले दिनको 2 पटक, सानो चल्लामा चाहिँ अलि धेरै यथेष्ट जति खान्छ त्यति दिने हुन्छ।
दुई पटक
अहिले हामीले चारो 2 पटक, त्यसपछि दिनमा 1 पटक घाँस। यसको कलरको हिसाबले, रङको हिसाबले यो दुईवटा छ। यतातिर यो काला र निला भाले काला पोथी छ, मैले यसलाई यतातिर छुट्याएँ। उतातिर राता भाले र फुर्सो पोथी छ। मलाई चाहिँ त्योभन्दा यसमा राम्रो लागेको छ। अब ब्याड फैलाउँदाखेरि यसको ब्याड धेरै फैलाउने कि भन्ने लागेको छ। मैले यो ठाउँ अलि भिरालो छ, यसमा अन्डा पोल्टेर यसले खसाल्यो र पोल्टेर र ढुङ्गामा ठक्कर खायो भने अन्डा चर्किन्छ, क्र्याक हुन्छ।
अनि
क्र्याक भएको छ अन्डा यिनीहरूले आफै खाइहाल्छ हो।
आफै खाइहाल्छ।
त्योबाट चाहिँ यहाँ सावधानी भएर अन्डा पार्ने सिजनमा यतै घुमिराख्ने, एउटा छारी बनाएर बस्ने, यिनीहरूलाई घुम्ने हेर्ने, कसले अन्डा पारो त्यहाँ टिपिहाल्ने, तत्काल टिपिहाल्ने, यसमै चाहिँ रमणीय हुन्छ। अन्डा पनि बेच्ने गर्छु मैले, प्युठानतिर पनि बेचेँ केही अन्डा, मैले चल्ला पनि बेचेँ। अन्डा मैले एक पिसलाई 100 दरमा बेचेँ। अब त्यो चाहिँ यसपल्ट मसँग धेरै पोथी छन्, अन्डा धेरै उत्पादन हुन्छ, मैले अलि सस्तो पनि दिन सक्ने हुन्छ। अब यसको अन्डा फागुनदेखि यो अक्सर गरे युवाहरू हजुरले भने जस्तै यहाँ चाहिँ दुःख गर्दाखेरि लाज मान्ने, मेहनत गर्दाखेरि यिनै कामहरू गर्दाखेरि लाज मान्ने ठुलो समस्या, गर्न नहुने, मेहनत गर्न नहुने, लेबर जस्तो भएर गर्न नहुने, त्यहाँ गएर जे पनि गर्ने, भाँडा मिच्न हुने, भेडाको ग्वाला जान हुने, त्यसपछि हरेक चाहिँ कम्पनीहरूमा गर्न हुने, त्यो गरेर त्यो मेहनत गरेर ल्याएको पैसा चाहिँ बजारमै घडेरी किन्नु पर्ने, बजारमै ठुलो चाहिँ महल बनाउनु पर्ने, त्यो उत्पादनमा चाहिँ साथीहरूले प्राय गर्न लाग्ने।
विशेष समस्या लाजै हो
कोही कोही एक दुईजना साथीहरू चाहिँ टिमवर्क बनाएर लाग्नुहुन्छ, बेग्लै कुरा हो, तर चाहिँ घरैमा चाहिँ प्रतिस्पर्धा मलाई अचम्म लाग्छ।
भनेपछि
देश बनाउने हो भने त्यहाँ प्रतिस्पर्धा होइन, कमाएर ल्याए पनि गाउँघरमै आफ्नो जुन ठाउँमा चाहिँ आफ्नो जन्मभूमि जहाँ हो त्यहीँ बन्न पर्ने एउटा चाहिँ बडो चिन्ताको विषय त्यो हो। अर्को कुरा यहाँ दुःख नगर्ने, वहाँ गएर दुःख गर्ने त्यो जुन छ त्यसलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि यो खुसी भने त आफ्नो बाबुआमासँग, आफ्नो छोरा श्रीमतीसँग, परिवार सँगसँगै बसेर सँगसँगै मजासित मिलेर र दिनभरि परिश्रम गर्ने, साँझ जुटेर र आफ्नो रुखो सुखो जे छ होइन, साग सिस्नो जे छ त्यो उत्पादन गरेर खाने खालको हुनुपर्ने, त्यहीलाई खुसी मान्न पर्ने हो। तर ठुल्ठुला बिल्डिङमा मात्रै जुन चासो छ त्यसले देश निर्माण त हुन्न।
हुँदैन, पाउँदैनन्,
वास्तविक किसानलाई अनुदान दिन आफै हुँदा पनि सकिएन, अरूले के देलान् र?
सकेन भनेपछि अरूले के देलान् भन्ने भयो।
त्यही हो, सटिकमा त्यही हो।
त्यस्तो छ नेपालको राजनीति।
1-2 वर्षपछि मैले पैसा चाहिँ अलिकति आर्जन गरेर पैसा बचत गरेर राखेर र ल्याउनु त ल्याउँछु।
हुन्छ छोड्नु
मैले यो व्यवसाय छोड्दै छोड्दैन, किनभने मेरो आफ्नो जिन्दगी यसमै बित्यो, मैले रोजेको पेसा यही नै हो।
फेरि हो,
मलाई फाइदा नाफा घाटासित भन्दा पनि म रमुनेसँग हो, मैले ल्याउँछु, तर पैसा भएपछि ल्याउँछु।
हावा पनि ठिक हुन्छ होला। कति हेरचाह गर्नुपर्छ, कति टाइम के अरे चारो खान दिनुपर्छ।
अक्सर गरे युवाहरू हजुरले भने जस्तै यहाँ चाहिँ दुःख गर्दाखेरि लाज मान्ने, मेहनत गर्दाखेरि यिनै कामहरू गर्दाखेरि लाज मान्ने ठुलो समस्या, गर्न नहुने, मेहनत गर्न नहुने, लेबर जस्तो भएर गर्न नहुने, त्यहाँ गएर जे पनि गर्ने, भाँडा मिच्न हुने, भेडाको ग्वाला जान हुने, त्यसपछि हरेक चाहिँ कम्पनीहरूमा गर्न हुने, त्यो गरेर त्यो मेहनत गरेर ल्याएको पैसा चाहिँ बजारमै घडेरी किन्नु पर्ने, बजारमै ठुलो चाहिँ महल बनाउनु पर्ने, त्यो उत्पादनमा चाहिँ साथीहरूले प्राय गर्न लाग्ने।
विशेष समस्या लाजै हो
कोही कोही एक दुईजना साथीहरू चाहिँ टिमवर्क बनाएर लाग्नुहुन्छ, बेग्लै कुरा हो, तर चाहिँ घरैमा चाहिँ प्रतिस्पर्धा मलाई अचम्म लाग्छ।
भनेपछि
देश बनाउने हो भने त्यहाँ प्रतिस्पर्धा होइन, कमाएर ल्याए पनि गाउँघरमै आफ्नो जुन ठाउँमा चाहिँ आफ्नो जन्मभूमि जहाँ हो त्यहीँ बन्न पर्ने एउटा चाहिँ बडो चिन्ताको विषय त्यो हो। अर्को कुरा यहाँ दुःख नगर्ने, वहाँ गएर दुःख गर्ने त्यो जुन छ त्यसलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि यो खुसी भने त आफ्नो बाबुआमासँग, आफ्नो छोरा श्रीमतीसँग, परिवार सँगसँगै बसेर सँगसँगै मजासित मिलेर र दिनभरि परिश्रम गर्ने, साँझ जुटेर र आफ्नो रुखो सुखो जे छ होइन, साग सिस्नो जे छ त्यो उत्पादन गरेर खाने खालको हुनुपर्ने, त्यहीलाई खुसी मान्न पर्ने हो। तर ठुल्ठुला बिल्डिङमा मात्रै जुन चासो छ त्यसले देश निर्माण त हुन्न, हुँदैन।
हुँदैन। अब जस्तै छ नि यो सकिन्छ।
सकिन्छ, एकदम सकिन्छ। यिनीहरूको चाहिँ यही पार्टिसन गरेर घाँस खेती गर्ने, तरकारी खेती गर्ने। देख्नुभयो यो मैले यसमा छरेका मुलाहरू मैले करिब करिब 10-12 जना छिमेकीहरूलाई मैले पुऱ्याएँ। यो मुला ओखल्नुहुन्छ, लैजानुहुन्छ, उहाँहरूले छोड्याएको हो, सिन्की बनाउन मुला ओखलेर लग्नुहुन्छ, सागपात थुप्रै चाहिँ टिपेर लग्नुहुन्छ।
त्यसपछि बाँकी बचेका चाहिँ यिनका घाँस हुन्छन्। योबाट तरकारी खेती पनि गर्न सकिने, साइडमा तरकारी खेती गर्न सकिन्छ, यो पाल्न सकिन्छ, अरू साइड पेसा गर्न सकिन्छ। यसले चाहिँ धेरै टाइम ल्यान्न, सानो चल्ला हुँदाखेरि हुर्कुने बेला अलिकति टाइम दिनुपर्छ, त्योभन्दा बाहेक चाहिँ फुर्सद हुन्छ, यिनीहरूले सहन्छ।
त्यस्तो फरक पर्दैन,
तपाईँको पोहोर सालको उसमा चाहिँ 2-3 दिनसम्म हिउँदको बेला पानी पर्दा पनि यिनीहरू एउटा पनि मरिन, यिनीहरू त्यस्तै रहन्छ।
मर्दैन,
अनुभवमा के भएको छ भने बङ्गलाचोली घुम्न आउने मान्छेहरूले चाहना लाग्यो भने 1-2 पिस लगेर जाने हुन्छ, एउटा त्यो भयो। अर्को चाहिँ घोराइमा होटेलमा यो एक ठाउँ चाहिँ कन्ट्याक्ट छ, मैले खोर बनाएर त्यहाँ लगेर राखेको छु। मैले चाहिँ 2 दिन 3 दिनको फरकमा चाहिँ यहाँबाट क्यारेटबाट लग्ने, त्यो खोरमा लगेर छोडिदिने, उहाँले बेच्नुहुन्छ, उहाँलाई पनि 2-4 पैसा हुन्छ। अब हाम्रो पनि कालिज बिक्री हुन्छ, त्यो छ। पहाडको दाङतिर थुप्रै हुँदाहुँदा पनि पहाडको कालिज भनेपछि फेरि त्यो चाहिँ खसाखस हुन्छ, हुन्छ, बिक्री हुन्छ।
छुट्टै नै छ त्यसमा इन्ट्रेस्ट छ। अब जस्तै
किसानलाई अनुदान दिन आफै हुँदा पनि सकिएन, अरूले के देलान् र?
सकेन भनेपछि अरूले के देलान् भन्ने हो,
त्यही हो, सटिकमा त्यही हो, एकदम त्यही हो।
त्यस्तो छ नेपालको राजनीति। भनेपछि अब यहाँबाट चल्ला उत्पादन गर्ने त्यस्तो आश चाहिँ खासै छैन भनौँ एक हिसाबले।
छैन, 1-2 वर्षपछि मैले पैसा चाहिँ अलिकति आर्जन गरेर पैसा बचत गरेर राखेर ल्याउनु त ल्याउँछु।
हुन्छ, छोड्नु
मैले यो व्यवसाय छोड्दै छोड्दैन, किनभने मेरो आफ्नो जिन्दगी यसमै बित्ने, मैले रोजेको पेसा यही नै हो।
फेरि हो।
मलाई फाइदा नाफा घाटासित भन्दा पनि म रमुनेसँग हो, मैले ल्याउँछु, तर पैसा भएपछि ल्याउँछु।